पातले अहिलेसम्म पट्याएको छ क्या नि तिमीसँग?
पट्टि त पटिसक्यो नि दाइ।
अब गाडा भएको छैन होइन सम्झाउनु।
अँ, गाडा भएन।
गाडा बनाउनलाई के गर्नुपर्छ भन्दाखेरि ट्याक्क हाम्रो द बोसको कन्टेस्टेन्टहरूमध्ये
हजुर।
फेभरेट कन्टेस्टेन्ट को हो? नाम लिँदाखेरि एकजना केटामा केटीमा नाम लिने, अनि उसको राम्रो बानी नराम्रो बानी, यस्तो कुरा हुनु पर्यो जुन जोया र झ्याप्लेलाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन।
फेभरेट केटामा?
त्यो चाहिँ अलिकति रोचक कुरा हुनु पर्यो। त्यस्तो केही छ? नमस्कार, म हुँ दिवस शर्मा अनि यो हो द चिलिम सो। र चिलिम सोको गेस्ट हुनुहुन्छ, तपाईँले उहाँलाई चिनि नै हाल्नुहुन्छ। हाम्रो द बोसको एकदम नम्बर 1 भडुवा झ्याप्ले, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते दाइ।
नमस्ते। तपाईँलाई चाहिँ एकदम द बोसको भडुवा भनेर भन्छन्, यो कुरा के सत्य हो?
यो कुरा त सत्य होइन नि दाइ।
के हो त?
मैले कसको भाँडिदिएँ दाइ अहिलेसम्म?
अनि यताको कुरा उताको कुरा उता, उताको कुरा उता पार्नुहुन्छ र भने सबले भन्छन् नि।
त्यस्तो होइन दाइ, त्यो मान्छेले जे सोचे त्यही हुने हो कि, राम्रो सोचे राम्रै हुने हो, नराम्रो सोचे नराम्रै हुने हो दाइ।
त्यो त हो। अनि हाम्रो भेट त अब कति भन्नु है, एउटै कुरा खालि टिकटकमा पनि यही भनेको छ, पोडकास्टमा पनि यही भनेको छ, चिलिम सोमा पनि यही भनेको छ होइन। आँगनमा भेट भएको हो, सप्तकोणको आँगनमा। त्यति बेला पनि हामीले एउटा सानोतिनो बनाएको थियो भिडियो, तर हाम्रो के भइदियो भन्दाखेरि हाम्रो एडिटरले चाहिँ हाम्रो भिडियो चिलिम फर्काइदिनु भयो। चिलिम सोको भिडियोलाई चिलिम फर्काइदिनु भयो, कार्डै डिलिट गरिदिएर।
अँ, त्यो बेला त तपाईँले तिन चारवटा क्यामेराम्यान ल्याउनु भएको थियो त, अनि अगाडि पछाडि थियो त नि त्यहाँ।
त्यही क्यामेराम्यान त तिन चारजना थियो, तिन चारजनाले खिचिया हुन्। मेन एडिटर चाहिँ मेरो दुईवटा मात्र छन् क्या, एउटा रफ एडिटर, एउटा फाइनल एडिटर।
अनि
तिनीहरूले चाहिँ कपी गर्ने बिर्सेछन् कि, नगरिकन डिलिट हानिदिएछन् र चिलिम फर्क्यो।
हजुर,
ठिकै छ, अब यस्तै भयो। अब अनि के छ अरू नयाँ नौलो?
अरू नयाँ नौलो ठिकै छ दाइ। अब दबोस पनि सकिहाल्यो दाइ होइन।
सक्यो।
दबोसको यात्रा पनि अब राम्रै भयो, मैले राम्रो राम्रो साथी पाएँ। अब लास्टमा गएर चाहिँ अब होइन दाइ, सुरुवातमा चाहिँ धेरै मान्छे भयो कि सुरुमा 10-15 जना होइन, लास्टमा आएपछि चाहिँ दाइ मिल्ने भने जम्मा 3-4 जना मात्रै भयो कि। अब मिल्ने मान्छे को को छ भनेपछि अब डक्टर रोसिका होइन, अनि यता मेरो भेना टक्ला कटपा, अनि मेरो झ्याप दिदी।
कटप्पा हो। ए झ्याप दिदी हो।
त्यही हो दाइ, जे होस् यिनीहरूसँगको यात्रा रमाइलो भयो। जे होस् मैले अब मेमोरिज चाहिँ राम्रो पाएँ दाइ, जिन्दगीभरसम्म नबिर्सिने।
अनि एउटा कुरा सोधिहालेँ, जब हाम्रो सुरुको घर त अर्कै थियो नि त होइन?
हजुर हजुर दाइ, त सुरु घरमा त दाइ डक्टर फायर भएर एक टिकट ढोका फुटाइदिन्छ दाइ।
अब हो। अनि त्यो सुन न, त्यो घरमा
मलाई दाइ म आत्तिको भने दाइ थियो अब हाम्रो नाम आउने हो कि भनेर, अनि
पैसा तिर्ने बेला कसले तिर्यो त?
अब त्यो अब सोधे त्यो नि दाइ।
हो, ठिक छ। अनि त्यो घरमा हुँदाखेरि जब सुरुमा त धेरैजना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो नि त होइन?
हजुर,
अनि यो कन्टेस्टेन्टहरू सबैजनासँग सोद्धाखेरि र अहिले लास्ट फाइनल पनि सकियो, अब यिनीहरूसँग भोलि भेट होला नहोला के थाहा होइन, होला नहोला, को कोसँग कन्ट्याक्ट छ र यो मेमोरीहरू याद आउँछ कि आउँदैन यसो सोद्धाखेरि
मलाई अब मेमोरिज त याद आइहाल्छ नि दाइ। अब सँगसँगै बसेको छ, खाएको छ होइन, झगडा गरेको छ, हाँसेको छ, नाचेको छ दाइ, मेमोरिजहरू दाइ यही हो दाइ। मेमोरिज चाहिँ दाइ अब होइन दाइ,
के चाहिँ?
मैले बिर्सेँ दाइ।
ठ्याक तरिका आज पनि त्यही हो, झ्याप दिदीसँग बसेर आयो क्या हो?
होइन हजुर,
झ्याप दिदीसँग बसेर आज
झ्याप दिदी होइन दाइ, तपाईँले देखेको झ्याप भने दाइ, म तपाईँले मुख देखेको झ्याप हुन्छ भने दाइ म।
ल यस्तो के आज ह्यान्डसम देखाएको छैन मलाई?
हजुर दाइ, मैले फिल्म खोलेँ भने छ नि, मेरो हिरो नि तपाईँ हुन्छ नि दाइ।
ह्यान्डसम देखाएको छैन आज मलाई?
फेरि हिरो
हिरोनी? ए ठिक छ ठिक छ, म त हिरोनी सुनिरहेको, फेरि आजकल म कान कम सुन्छु क्या।
हिरो मेरो डल्ली दिदी,
हो, कुरो आयो कुरो आयो।
मेरो जापानमा बसिरहेको छ नि एउटा दिदी। अनि भन्नु न दाइ, तपाईँले त्यस्तो चुवाक दिदी कसरी पाउनुभयो?
अब त्यो कुरा
मलाई पनि के दाइ एउटा टेक्निक सिकाउनु न दाइ, पातली त जति गरे पनि फस्दैन दाइ, यस्तो होइन दाइ, पटाउने टेक्निक दिनु न मलाई पनि एउटा दुइटा।
हो र, अब पट्याउनलाई केही गर्नै पर्दैन। हेर सुरुमा कसरी पट्याउने थाहा छ?
कसरी
पट्याएको छैन पातले, पट्टिनु त पट्टिने, गाडा नभएको
अब दाइ ब्ल्याङ्केट दाइ, ब्ल्याङ्केटहरू दाइ पटाउनु अब कसरी पटाउने भने?
पातले अहिलेसम्म पट्याएको छ क्या नि तिमीसँग?
पट्टि त पटिसक्यो नि दाइ।
अब गाडा भएको छैन होइन सम्झाउनु।
अँ, गाडा भएन।
गाडा बनाउनलाई के गर्नुपर्छ भन्दाखेरि ट्याक्क मैले भने नि, पहिला सुरु घुमाउन लाने, पैसा सैसा कुरा भने सेकेन्डरी कुरा हुन्, टक्क एउटा ठाउँ घुमाउन लाने, लोकेसन चाहिँ अलिक राम्रो हुनु पऱ्यो, टक्क भ्यू देखिने, शान्त वातावरण होइन, अलिकति चिसो हावा चल्ने ठाउँ।
हजुर दाइ। ओ अँ हजुर
अनि त्यहाँ गइसकेपछि उसको दुःखको कुरा सुनिदिने,
हजुर, नखाने के भने राम्रो ठाउँमा गएर।
खाना त हामी खाइहाल्छौँ नि, खाना त जति बेला खाए भइहाल्यो नि। होटेलमा गएको छ, 24 आवर होटेल खुलिहाल्छ, पकाउनु पर्दैन। घरमा खाना
कुन चाहिँ होटल हो दाइ 24 आवर खोल्ने दाइ? तपाईँले के भन्नु खोज्या मलाई?
म भन्छु क्या तँलाई, होटेल खतरा होटेल त्यस बानेश्वरको होइन क्या, बानेश्वरको होटेल कहिले थाहा हो तँलाई?
तपाईँ हेर्नु है दाइ फेरि त्यो बानेश्वरको होइन, तपाईँ कहाँको भन्नु भने नि रजिना भाउजूले मार्ला है दाइ, फेरि यो कुरा निक्लिला नि फेरि सत्य हो।
होइन होइन, त्यो त त्यो बानेश्वरको त हुँदैन, त्यो त हुँदैन। अलिक भ्यू ठाउँले ट्याक्क जाने, गएर कुरा सुरा आफ्नो मनको कुरा सेयर गर्ने। अनि उसलाई मेन भनेको केटी मान्छेलाई नि इज्जत गर्ने क्या होइन, इज्जत गर्ने, केयर गर्ने होइन।
हजुर हजुर दाइ, त्यो त म दिन्छु। हजुर।
उसले झर्केर बोलाएको छ भने आफू नझर्किने, बरु नबोलिदिने, रिस उठ्यो भने नबोलिदिने, झर्केर नबोलिदिने होइन। अनि आफूलाई उसले मन परेको कुराहरू, तिमीलाई मन परे जस्तै आफूलाई मन परेको कुराहरू उसले गर्दैन भने नबोलिदिने एक दुई दिन, कति दिन बोल्दैन, 4-5 दिन चाहिँ बोल्नै हाल्छ। त्यसपछि जस्तै उसले झर्क्यो, तिमीले पनि झर्क्यो भने के भयो त्यहाँ? झगडा भयो नि त, आगो आगो भयो।
दुवैजना दाइ आगो आगो भयो क्या दाइ।
ऊ आगो हुन दिने, ऊ आगो हुन्छ। केटी मान्छेको जात भनेको आगो हुने नै हो। यिनीहरू कुन बेला आगो हुन्छ हो?
अनि म चाहिँ पानी भएर त्यसलाई अनि शान्त पार्ने।
केटा मान्छे भने पानी बन्नुपर्छ, केटा मान्छे नै आगो हो, जहिले पनि पानी बन्नुपर्छ। किनभने यिनीहरू कुन बेला भड्किन्छन्, कुन बेला के गर्छन् थाहा नै हुँदैन क्या केटी मान्छेको। त्यसरी गर्ने, त्यसपछि गएर अब बिस्तारै बिस्तारै भइहाल्छ। तिमीहरूको बन्डिङ पनि राम्रै छ, मैले यसो हेरे अनुसार। अब यति मात्र बाँकी छ, बिहे गर्ने अलिकति उमेर त पुगेको छैन, पहिला आफू अलिक इस्टाब्लिस पनि हुनु पऱ्यो।
म दाइ पातलीलाई पनि लिएर आउँछु नि दाइ,
पातललाई कहिले ल्याउनु?
म छिटै ल्याउँछु दाइ
आज किन नल्याए पातललाई?
आज। दाइ त्यसलाई मेकअप गर्नु त 2 घन्टा लाग्छ दाइ, अनि म कुर्छु दाइ 2 घन्टा।
2 घन्टा लाग्छ मेकअप गर्न?
अनि त्यसको मुख पनि गतिलो हुनु पऱ्यो नि दाइ, हल्का बिग्रेको छ, मिलाउनु परेन।
हो र? अनि तैँले मेकअप गरे कि नगरे आज?
म त गर्दिनँ नि दाइ।
नेचुरल हो यस्तो? कस्तो ह्यान्डसम देखा त अनि।
तर दाइ मलाई एउटा कुरा चाहिँ दाइ सोध्नु मन छ दाइ।
के?
दाइ मलाई लाइफमा केही कुरा चाहिँदैन होइन दाइ, तर तपाईँ जति ह्यान्डसम भए पुग्छ नि दाइ मलाई फेरि।
यो कुरा कहिल्यै नछोड्ने भयो होइन भन्नलाई
अनि दाइ मलाई नि मेरो लाइफ लक्ष्य दाइ तपाईँ जति ह्यान्डसम हुने हो त दाइ लाइफमा।
हो। ल ठिक छ, अब कसरी बनाउनु त म जति ह्यान्डसम? गाह्रै छ क्या अब यो फेरि कुरा।
रजिना भाउजूले चाहिँ तपाईँलाई के देखेर मन परायो क्या? तपाईँ यस्तो घोप्टे छ, रजिना भाउजू यस्तो मोडल जस्तो मान्छे छ, तपाईँलाई कसरी के हेरेर मन परायो भने?
म घोप्टे छु त अनि।
होइन, म रजिना भाउजूको अगाडि भने नि मैले कम्पेयर गर्दा उहाँ त्यस्तो छुँदा दाग लाग्ने, तपाईँ त फेरि दाइ हेर्दै दाग लागेको जस्तो।
ए बाबा, ल ठिक छ, अब हाँसी मजाक यस्तै हो। अनि फाइनलमा जब डक्टर र रोसिकाले अवार्ड पाउँदाखेरि कस्तो फिल भयो
हजुर हजुर, मलाई दाइ एकदम ढुकढुक ढुकढुक भइरहेको थियो दाइ। अब सिधै कुरा भन्छु दाइ होइन, अब जित्ने कि अब तिनीहरूले के हामीले थियो दाइ फिक्स होइन, यस्तो हो दाइ। अब रोसिकाहरूको र डक्टरको साँचो मायाले जित्यो नि दाइ। अब हाम्रो त खासै साँचो त छैन दाइ होइन, त तर म होइन, नबोलचाल राम्रोसँग हुन्छ दाइ।
भने चाहिँ तँ तर म भने चाहिँ साँचो माया हुँदो रहेछ होइन?
होइन त्यस्तो भन्नु खोजेँ होइन कि दाइ मैले। अब उनीहरूको भने अब बोन्डिङ राम्रो छ नि दाइ।
के भन्नु खोजेँ?
अब डक्टर रोयो भने रोसिकाले आँसु पुछिदिन्छ, रोसिका रोयो भने डक्टरले आँसु पुछिदिन्छ।
ए भनेपछि
म रोएँ भने त दाइ, म रोएँ भने दाइ त्यसले मलाई उचालेर पछाड्छ मलाई। अनि त्यो बोन्डिङ राम्रो भयो।
त्यो पनि माया हो नि त, आँखामा आँसु देख्न नसकेर पछाडि हुन्छ नि त।
अब दाइ यहाँ पिटाइ होइन, यो पनि थाप्ने होइन दाइ।
थाप्ने नि मायाको लागि के फरक पर्छ र?
अनि त्यसले त केही पनि थाप्दैन, म मात्रै थाप्ने।
ए त्यसो भए त मिलेन। थाप्ने हो भने दुवैजनाले बराबर गर्नुपर्छ।
त्यही भने दाइ।
सम्बन्धमा रिलेसनसिपमा जहिले पनि इक्वल, इक्वलको थाहा छ नि मिनिङ?
हो थाहा छ, थाहा छ दाइ। ल के मिनिङ हो दाइ इक्वलको भन्नु न त, मलाई थाहा छैन ल।
थाहा छैन? अब यत्रो पढायो भनेको छ अनि त्यति मिनिङ पनि थाहा छैन भने त बरु जोयालाई थाहा छ, अहिले कमसेकम एसएलसी पास हुनु लागि होला।
इक्वल होइन बराबर होइन दाइ।
हो कुरो ल्याए है, कुरो ल्याए।
अनि भन्नु न त नि दाइ, तपाईँले पनि ठुटो इङ्ग्लिस बोल्नुहुन्छ,
होइन, म अलिअलि त्यस्तो खतरा त छैन, म इङ्ग्लिसमा पर्फेक्ट त छैन, जस्ट सिक्दैछु भन्नुपर्छ मैले।
किन इङ्ग्लिस सिक्नु पऱ्यो दाइ जापानिज भाषा आएपछि? कोनिचिवा गरिदिनु न।
होइन यस्तो हो, अब इङ्ग्लिस भनेको हरेक कन्ट्रीमा काम लाग्ने ल्याङ्ग्वेज हो नि त।
हजुर
हाम्रो नेपालमा पनि इङ्ग्लिस प्रायः अलिकति बोले नै हुन्छ, इन्डियामा त्यस्तै हो।
हजुर,
अब हरेक देशमा इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ बोलिरहेको हुन्छ, सेकेन्डरी ल्याङ्ग्वेज हो क्या यो, होइन?
हो दाइ, हो।
सेकेन्ड ल्याङ्ग्वेज हो नि त। त्यही भएर यसलाई चाहिँ हामीले अलिअलि जान्यो भने भोलि हामी देश विदेश जाँदाखेरि हाम्रो सजिलो पनि हुन्छ भन्ने कुरा।
हजुर हजुर, हो दाइ, एकदम हो दाइ।
अब नेपालमै बस्ने सपना छ भने त हामीलाई गाउँतिरको भाषा चाहियो होइन? जस्तै हामी गाउँ गएर बस्यौँ भने जस्तै मगर टोलमा गाउँमा कस्तो भाषा बोल्छ, नेपालीहरूले त्यस्तो बोल्छ त?
ओहो दिवस दाइ सरी है, यो कुन चाहिँ यो मुर्दार मरेछ भने उठाउने।
के भयो? उठाउनुहोस् उठाउनुहोस्, फोन उठाउनुहोस्, उठाउनुहोस् न, यो त फ्रिडम सो हो नि त, उठाउनुहोस्।
ल मिसकल हाने रहेछ, कस्तो गरिब साथी छ फेरि।
साथीले हो कि ज्वाइँले हो?
कहाँ ल
ए त्यो आकाश भन्ने साथीले त होइन नि?
खै त्यो त कहाँनिर कुन चाहिँ घारीमा गएर तोप तानेर होला।
हो, तोपिएछ त्यो, थोपिएछ, त्यसले सिकायो क्या?
मलाई त्यही तोप होइन, मैले चाहिँ नखा भन्नु लाग्थेँ, थिएँ, तर त्यसले मेरो कुरा मान्दैन भन्नु लाग्यो दाइ।
ठिक छ, अब त्यो भन्ने चिज अब खासै मलाई तोप तोप भनेको त अब तिमीहरूबाटै सिक्या हो, तर यो खाने बानी चाहिँ राम्रो होइन है फेरि।
अँ दाइ हो।
कति वर्ष भयो अरे?
म दाइ, म अहिले 22 वर्ष भयो दाइ।
22 वर्ष। के छ जिन्दगीमा, के गर्नु एउटा लक्ष्य के छ?
मेरो दाइ लक्ष्य, भनेको दाइ आमा बाबालाई खुसी पार्ने लक्ष्य हो दाइ।
अहिलेसम्म चाहिँ आमा बाबालाई दुखी नै पारे, आमा बाबालाई अहिलेसम्म दुखी नै पारे?
हजुर अँ दाइ त्यस्तै भनौँ।
कसरी कसरी?
अब दाइ हल्का तपाईँलाई के हुनु अब दाइ, उँभो लागेन दाइ, हल्का वाइल्ड केटाहरू छ बाहिर होइन, घुम्ने खाने, मान्छे पिट्ने, कहिले पिटाइ खाने।
अनि आमा बुवालाई दुःख दिएको पनि थाहा छ, दुःख दिनुहुन्न भने पनि थाहा छ, सबै ज्ञान पनि छ। यसो हेर्दाखेरि इमान्दार पनि लाग्छ मलाई।
म दाइ फटाछु नि दाइ, म कम फटाछु दाइ म।
अनि मलाई त्यस्तो लाग्छ
तपाईँको आँखा राम्रो भएर हो कि दाइ? हो, फुलको आँखामा फुले संसार दाइ।
होइन, केटाहरू बोलाएर म यस्तो गर्छु पनि भन्छ फेरि, अनि त्यो काम छोडिरह के हुन्छ
मैले गर्दिनँ कि दाइ, मेरो केटाहरूलाई एक इसारा दिए पुग्छ भने, आँखा झिम्काइदिए पुग्छ दाइ। तपाईँले यहाँबाट उठाइदिनु पनि सक्छ दाइ, यहाँ अहिले यहाँ ज्यापुलाई एक फोन हान्यो भने।
हो?
तर दाइ तपाईँले उठाउँदिनँ म, तपाईँ मेरो प्यारो दाइ हो नि त।
किन? ए
अब यो अनि यो सोको पैसा कसले दिनु दाइ? यहाँ 25,000 लिनु पर्दैन तपाईँसँग मैले। अनि तपाईँले उठायो भने मलाई 25,000 कसले दिन्छ?
त्यो त खासमा मैले एउटा एपिसोड गरेँ बाबु त 20,000 दिन्थ्यो, 5,000 चाहिँ बढाएको कि खाजा सहितको जोडे।
होइन दाइ, पेट्रोल तपाईँले पेट्रोल हालिदिन्छु भने होइन त नि, फुल ट्याङ्की 25,000 त जोड्नु परेन त।
ए हो त्यो त पऱ्यो पऱ्यो पऱ्यो। अनि हाम्रो द पोस्टको कन्टेस्टेन्टहरूमध्ये
हजुर
फेभरेट कन्टेस्टेन्ट को हो? नाम लिँदाखेरि एउटा एकजना केटामा केटीमा नाम लिने, अनि उसको राम्रो बानी नराम्रो बानी।
फेभरेट केटामा, केटामा दाइ डक्टर हो दाइ।
डक्टर हो? किन डक्टर भनेको? डक्टर नजिकै यसो छ भनेर भने त होइन नि।
दाइ यस्तो हो नि त दाइ, सुरुदेखि अन्तिमसम्मको यात्रामा त्यो थियो नि त मेरो साथमा, त्यसको साथमा पनि म थिएँ, मेरो साथमा पनि त्यो थियो नि त दाइ। यस्तो हो कि दाइ, जो मान्छे बिचबाट छोडेर जान्छ नि त्यो गनिँदैन कि दाइ। जो मान्छेले होइन अन्तिमसम्म होइन सुरुदेखि अन्तिमसम्म साथ दिन्छ नि, हो त्यो मान्छेलाई गनिन्छ कि दाइ।
किन ल डक्टर राम्रो हो नि, डक्टरको राम्रो एउटा कुरा भन्नु पऱ्यो, नराम्रो कुरा पनि भन्नु पऱ्यो मलाई।
अब हेर्नु दाइ, अब होइन दाइ, होइन म दाइ म जे हो त्यही भनिदिन्छु।
डक्टरलाई फेरि मैले राम्रोसँग चिन्छु फेरि।
हेर्नु दाइ, अब हुन त अब दाइ मैले तिनीहरूको बारेमा कुरा पनि काटेँ होला, नराम्रो पनि भनेँ होला होइन, तर त्यो रोसिकालाई मात्रै भनेको, डक्टरलाई चाहिँ होइन होइन। अब डक्टर चाहिँ मलाई कसरी मनपर्छ भनेपछि त्यो चाहिँ अब फ्रेन्डलीलाई फ्रेन्डली छ कि दाइ, त्यो चाहिँ अब कस्तो भनेपछि अब राम्रोलाई राम्रो गरिदिनु, नराम्रोलाई नराम्रो गरिदिने कि दाइ। अनि म दाइ पेट्रोल हाल्ने पैसा मागिरहेको थिएँ त्योसँग।
ए भनेपछि पेट्रोल हाल्ने पैसा दिने बित्तिकै राम्रो रहेछ होइन त?
कुरा त्यो हो कि त्यो होइन दाइ, त्यसले मेरो कुरा काटेन नि त। डग मसँग आज डो होइन होइन,
के छ, पानी खान चाहनुहुन्छ?
तपाईँको समयमा पानी खाने, पानी मात्रै खाने बुढी 25,000मा कटाउनु बुढो ल।
खाने अरू पनि आउँछ। के खाजा के खाने? ल खाजा के खाने? होइन 25,000 के ठुलो कुरा होइन, 2500 दिन्छु म, बढी पनि दिन्न कम पनि दिन्न, तर के खाने ल खाजा के खाने भन्नुहोस्?
खाजा चिकन चिल्ली खाने दाइ म,
चिकन चिल्ली कस्तो हो?
अनि एउटा रम खान्छु दाइ म, Red label.
अब यहीँभित्र चाहिँ रम खान मिल्दैन, चिलिम्सको पनि नियम छ, बाहिर खाम्ला नि।
हजुर ल दाइ चेयर्स। ल दाइ, अब रक्सी नठोकाइ पानी ठोकाउँ न दाजुभाइको।
या
तर तपाईँ जति ह्यान्सी भएपछि चाहिँ दाइ सब क्रेडिट हालिदिन्थ्यो होला म।
म ह्यान्सी हुनु कारणै यो धेरै पानी खाएर हो। हाम्रो शरीरलाई धेरै पानी चाहिन्छ, शरीरको 3 भाग पानी छ, एक भाग त अरू हो नि होइन।
हो पानी त पानी, तर कुन पानी नि?
यही पानी शुद्ध पानी प्योर।
त्यही हो दाइ। अब केटामा चाहिँ डक्टरै हो राम्रो लाग्ने, केटीमा चाहिँ रविना दिदी। यस्तो हो, रविना दिदी कस्तो मान्छे हो थाहा छ दाइ?
रबिनाको राम्रो बानी,
हुन त उसलाई दुनियाँलाई छाडा देख्यो होला होइन, अब योलाई झ्याप छ, यहाँ ऊ छ, यस्तो छ, यस्तो खान्छ, उस्तो गर्छ भन्ने होला होइन। तर दाइ थाहा छ, जो मान्छे दाइ धेरै बिग्रेको हुन्छ नि दाइ, त्यो मान्छेको मन पनि फेरि सफा हुन्छ नि दाइ। फेरि त्यसलाई दाइ त्यो बिग्रे होइन कि दाइ, त्यसलाई बानी पढाइदिएर होइन, त्यो बिगारिदियो हो कि दाइ अरूले। त्यसको मन एकदम सफा छ दाइ रविनाको।
रबिनाको मन सफा राम्रो बानी, मन सफा छ, नराम्रो बानी ल भन
नराम्रो बानी, नराम्रो बानी त्यही हो, घरमा दुःख दिन्छ रविना दिदीले पनि, त्यति नै हो।
के गरेर दुःख दिन्छ त? दुःख त दिन्छ, के गरेर दिन्छ मलाई भन्नु।
अब सिसिटिभी हो दाइ, म सब कुरा अब म हेर्नुलाई।
अनि फेभरेट कन्टेस्टेन्ट ऊ रबिना दिदी रे, रबिना दिदीको राम्रो बानी नराम्रो बानी त थाहा भइहाल्छ नि सँगै हिँडेपछि।
अँ सँगै त हिँडेको छैन, मलाई भाइ भनेर माया गर्छ, म पनि दिदी भनेर माया गरिदिन्छु, त्यति नै हो।
भनेपछि यत्तिकै फोटो हेरेरै के त
फोटो होइन दाइ, अब त्यहाँनिर अब बोन हुन्छ नि दाइ, बिचमा बोन त्यो छ नि हाम्रो।
नराम्रो बानी भनौँ न त, एउटा केही न केही त हुन्छ नि नराम्रो बानी।
नराम्रो बानी, नराम्रो बानी अँ त्यही हो दाइ, त्यस्तै त्यही भनौँ म, त्यही हो।
के चुरोट धेरै खान्छ त्यही होइन। डक्टरको नराम्रो बानी चाहिँ आयो मलाई।
डक्टरको नराम्रो बानी त्यसले यस्तो यस्तो होइन हे दाइ सुन, त्यसको नराम्रो बानी पनि भनिदिन्छु म।
डक्टरलाई फेरि म राम्रोसँग चिन्छु नि, सत्य कुरा बोल्नु, डक्टरलाई राम्रोसँग चिन्छु है, फेरि डक्टरलाई म राम्रोसँग चिन्छु, सत्य सत्य। अँ
त्यो डक्टर पनि झ्याप भएपछि त हिरो हुने मान्छे, त्यो मान्छे पिटिदिन्छ नि।
हो हो
त्यो दाइ त्यो पनि हिरो कस्तो हुनु दाइ, अब खाएपछि दाइ त्यसले मान्छे चिन्दैन, मैले पनि खाएपछि मान्छे चिन्दैन दाइ। नखाँदाखेरि चाहिँ त्यो पनि भगवान्, म पनि भगवान् दाइ हो।
हो भने डक्टरसँग बाहिर बसेर नै यस्तो दिने गरे।
त्यस्तो त्यस्तो हामीले बियर मात्रै खाएको दाइ सँगै बसेर।
बियर पनि यही दिन्छ भने के बियर चाहिँ अन्त्यबाट दिने होइन क्या
त्यही पनि त्यो डक्टरले खुवाएको हो, मैले त खुवाएन।
हो? पैसा कसले तिर्यो भन्ने हुन्छ?
डक्टरले भनिरहेको छु त, एकचोटि तपाईँले पनि तिरेन भने, तपाईँले मलाई खुवाएन र
ए छ हाम्रो त अब सधैँ छ नि।
मैले पनि तपाईँलाई खुवाएको छु, तपाईँले पनि मलाई खुवाएको छ।
होइन मलाई याद छ, अब म फेरि इमोसनल भइहालेँ।
के याद छ? आवेशमा आयो त, आवेशमा आयो त।
मलाई एक दिन याद छ, दसैँभन्दा अगाडि मेरो अफिसमा आएर मलाई सञ्जीवले ह्याप्पी दसैँ दादा, म बाहिर जाँदैछु टुर भनेर मलाई इनर्जी ड्रिङ्क रेडबुल दिएको थियो, ब्लू कलरको रेडबुल। त्यो रेडबुल मैले खाएँ, 3 दिनसम्म त्यो रेडबुलमा मैले पानी हालेर खाएँ। किन थाहा छ? किन थाहा छ म भन्दैछु।
दाइ I give up
किन थाहा छ? मलाई सञ्जीवको याद आएर। किनभने होइन स्वाद त अब कति 140 70 30 20मा आउने चिज ठुलो कुरा होइन नि त।
भने कि स्वाद मन परेर भन्नु न दाइ। याद आयो अब। ओ दाइ तपाईँको लागि चाहिँ होइन दाइ, मेरो लागि ठुलो कुरा हो नि दाइ, मेरो त
तेरो लागि ठुलो कुरा कहाँ भयो? तैँले मलाई दिएको होइन ल्याएर भने। मलाई याद छ त्यो दिन तैँले 4वटा रेडबुल किनेको थिइस्,
हो दाइ। हजुर अँ
मलाई ल्याएर एउटा दियो, अनि त्यसो अरू पनि खाने दाइ के खाने भोक लाग्छ के भनेर सोधेर गएको थिइस्, मलाई याद छ त्यो दिन।
हजुर
त्यसपछि तँलाई मैले 2 महिना जति भेटेन, देखेन होइन। मलाई याद पनि आएको थियो। अब याद आउने भन्ने बित्तिकै फोन गर्ने कहाँ कहाँ भन्ने हुँदैन क्या, मनमा हुन्छ क्या याद भन्ने चिजहरू। त्यो कुरा चाहिँ मलाई अलिकति अलिकति याद आउँछ होइन, अलिक सम्झिरहेको हुन्छु।
हजुर
अनि अहिलेसम्मको सिजन 1देखि अहिलेसम्मको द बोससम्मको एपिसोडहरू त हेरे होला नि त होइन?
हजुर
ल कुनै कुनै सबै नहेरे पनि मलाई थाहा छ, सबै कसैले नै हेर्दैन प्रायः मान्छेहरूले।
हजुर हेरेको छु।
अनि त्यो मध्येमा favourite couple season 1, season 2, season 3 love survival the बोसको मध्येमा फेभरेट कपाल को हो सञ्जीवको?
हजुर तपाईँ त होइन रजिना भाउजू मेरो हो।
साँच्ची?
मलाई रजिना भाउजू एकदम क्युट लाग्छ होइन। उहाँ चाहिँ अब चञ्चलै छ, मुख प्यातर प्यातर गरे पनि मनको चाहिँ एकदम सफा मान्छे हो फेरि रजिना भाउजू, त्यति चाहिँ मलाई थाहा छ।
अनि त्यसमध्येमा अब कन्टेस्टेन्टहरूमध्येमा एउटा चाहिँ अलि यो मान्छे चाहिँ अलिकति झुर लाग्ने, ल झुर।
झुर लाग्ने, झुर लाग्ने त तपाईँ नै हो दाइ, कोही छैन। अब के भन्नु भनेर म त्यस्तो भन्दिनँ। झुर लाग्ने को छ यसो सोच्दा फेरि दाइ राम्रोसँग पर्सनली त मसँग कोही चिनजान भएन, म त्यही भएर कसलाई म केही भन्नु चाहदिनँ।
अनि सो हेरे अनुसार यसो जज गर्न सकिन्छ नि त,
अँ झुर को छ त?
यो मान्छे चाहिँ अलिकति त्यस्तै छ भन्ने टाइपको जस्तो क्या।
झुर त दाइ मलाई हाम्रो उयोमा लाग्थ्यो दाइ, दबस्ता सुस्टरमा आएको थियो नि त्यो तिन चारजना, नामै बिर्सेँ मैले।
हो, नामै बिर्स्यो
अँ तिनीहरू हो दाइ। अँ अब मनपर्ने मान्छेको मात्रै नाम याद हुन्छ कि दाइ, मन नपर्नेको त के याद राख्नु भने छैन दाइ।
हो। तिनीहरूसँग बोलचाल छैन अहिले, ठिकै छ। अनि हाम्रो सञ्जीवको त द बोसमा कतिजनासँग लभ पऱ्यो साँच्ची?
एकजनासँग मात्रै हो नि दाइ।
जोयासँग मात्र?
अँ सुरुमा रिङ्सासँग, त्यो त एक दिनको त हो नि दाइ, त्यसले अँ एक दिनको लभ हो दाइ।
रिङ्सा एक दिनको लभ हो त्यो। अनि खुसीसँग लभ परेन?
अँ अँ लभ परेन
खुसीसँग। अब कति बज्यो? ठिकै छ।
दाइ, जिन्दगीमा 12 बजिरहेको छ दाइ, के घरि हेऱ्यो भने।
भोक लागेको छैन नि?
हजुर भोक तपाईँको समय आएर मलाई भोक नलाग्ने कुरा हुन्छ।
भोक लागेको छैन है?
अँ
भनेपछि दिवस सरको, दिवस दाईको सो आउने बित्तिकै चाहिँ खान पाइन्छ भने चाहिँ सजिलो के
त्यस्तो होइन दाइ, ठग्नु पाइन्छ भने हो।
ठिक छ। अब हाम्रो डाइरेक्टर सर कस्तो लाग्छ?
बुढा डाइरेक्टर सर चिल हुनुहुन्छ मान्छे उहाँ। अब यस्तो होइन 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 अब एक्सप्लेन जे होस् उहाँसँग होइन मोटिभेसन पाएको मैले के के कुराहरूको होइन, लाइक अब कसरी मान्छे बन्ने होइन, कसरी अब के ठाउँमा के म्यानेज गर्ने भनेर चाहिँ मैले रोशन सरसँग सिकेँ।
यति मात्र कस्तो लाग्छ? चिर हुनुहुन्छ मात्र होइन क्या, अलिक एक्सप्लेन गरौँ न।
अब रोशन सर चाहिँ अब यस्तो हो, सबैलाई होइन भेला पारेर एकै ठाउँमा राख्छ होइन सर, अनि सबैलाई मान्छे बनाउनु खोज्छ कि दाइ होइन। अनि त्यहाँ थिङ्किङ हेर्नु नि दाइ, उसको आफूलाई पनि होस् अरूलाई पनि होस् सबैलाई पुगोस् भन्ने फलिफाप छ होइन रोशन सरले। तर त्यति गर्दा गर्दा पनि सबैजना खुसी भएन कि, हुनु पनि हो अब मान्छे हो, सबैलाई कहाँ खुसी बनाउन सक्छ त होइन। त्यही हो, रोशन सर मान्छे राम्रो हुनुहुन्छ एकदम।
एउटा
मैले त्यस्तो चाहिँ कुरा सोटा चाहिँ अहिलेसम्म केही काटेको छैन, केही पनि गरेको छैन, जे होस् म त्यही मैले भनेको मन यस्तो हो, रोशन सर मान्छे बाठो हो, एकदम बाठो हो होइन, कसरी कहाँ दिमाग चलाउने होइन पर्फेक्ट तरिकाले थाहा छ होइन।
नै मैले सञ्जीवलाई कस्तो लाग्दो रहेछ भनेर सोधेको।
तर अब कसलाई हेल्प गर्ने होइन, कोसँग झुकेर बोल्ने, कोसँग ठुलो बोलेर बोल्ने भने चाहिँ रोशन सरलाई मजाले थाहा छ। मान्छे चिनेर बोल्नुहुन्छ। अनि सबभन्दा राम्रो एउटा रोशन सरको होइन बारेमा चाहिँ के भनेपछि होइन,
रोशनको दुईवटा कुरा भनौँ, राम्रो बानी नराम्रो बानी।
होइन नराम्रो बानी, नराम्रो बानी धेरै टोइलेट बस्छ।
नराम्रो बानी के छ, राम्रो बानी के छ? राम्रो बानी के छ?
राम्रो बानी चाहिँ फेरि है मलाई रोशन सरको चाहिँ राम्रो बानी लागेको, सबैजनाको प्यारेन्ट्सलाई होइन आफ्नो प्यारेन्ट्स जसरी रेस्पेक्ट गरेर बोल्छ रोशन सरले चाहिँ। मलाई यति चाहिँ मन लास्ट मन छुको दाइ। लाइक अब मेरो मम्मीलाई पनि रोशन सरको मम्मी जसरी बोल्नुहुन्छ रोशन सरले होइन, प्यारेन्ट्सलाई चाहिँ होइन इज्जत दिनुहुन्छ। अब मलाई पनि त्यही खुसी हो होइन।
ठिक छ। अनि अब बिहे कहिले गर्ने त यार?
बिहे दाइ खुट्टामा उभिएपछि दाइ
अहिलेसम्म चाहिँ हातमा उभिरह
अहिले होइन दाइ, ढाडले उभिरहेको हो दाइ।
हो साँच्ची भनौँ न, मजाक हाँसी मजाक भन्दा पनि।
होइन कि दाइ साँच्ची अब अहिले त अब होइन दाइ सानो सानै छु भनौँ होइन, अब हुन त मेरो लभ गर्ने पनि बेला भएको थिएन। अहिले त पढेर होइन अगाडि बढेर हल्का कमाएर जमाएर बिहे गर्नुपर्ने हो दाइ होइन। हतारमा हामी फालिदिइहाल्यो दाइ यो लभ सोमा होइन, त्यही हो दाइ। अब मेरो त्यस्तो थिङ्किङ छैन दाइ बिहे गर्ने दाइ। जब मान्छे बन्छु होइन, जब दाइ 5वटा कार हुन्छ अनि मात्रै बिहे गर्छु।
5वटा कार? आमामामा, त्यो सपना हो यो?
एउटा बाउलाई, एउटा मलाई, एउटा आमालाई, एउटा बुढीलाई, एउटा छोरालाई चाहिएन।
भनेपछि अनि 5वटा कार नहुन्जेछ नि बुढो कन्या भएर बस्ने।
अँ हो, बिहे नै गर्दिनँ।
अनि जोया जोया
जोया खुवाइ खाएर बस्यो नि दाइ, अब के भन्नु, पर्खिन्छ भने चाहिँ अब हेरौँला अब।
ठिक छ। अनि यो द भोइसको फाइनलमा जब लास्टमा त्यो फाइनल हुनुभन्दा अगाडि जब गाडीबाट सर आयो, इन्ट्री भयो नि, अब अवार्ड प्रोग्राम छ भन्दाखेरि त्यति बेला कस्तो फिल भयो
हजुर हजुर, त्यो गाडीको ड्राइभर तोर्पे रहेछ नि दाइ, के के भन्छ भन्छ, मलाई नि एउटा केटी मिलाइदिउ भनिरहेको रहेछ त्यो ड्राइभर त।
हो र? हो। अनि मैले हेर्दाखेरि त ओयो सोयो जाने, कहाँ जाने, होटेल लग्छु खान्छु भन्ने थियो त। अनि त्यो चाहिँ के हो खास कुरा?
दाइ त्यो मैले डाइलग हानिदिएँ दाइ त्यसलाई।
डाइलग मात्र हाने हो कि अब हो?
दाइ यस्तो भने कि म बन्छु तिम्रो राजा, तिमी बन मेरो रानी, आज राति म तिमीलाई मजाले खाने, भन तिमी मसँग होटल जाने कि नजाने त भने नि दाइ, मैले यति त भने नि।
अनि त्यही त मैले भन्दैछु, त्यसपछि फाइनल त सकियो, फाइनल सकेपछि होटेल गयो गएन भन्नु खोजेँ क्या?
अँ गएन दाइ, गएन।
गयो गएन किन?
किन जाने दाइ होटेल अब?
अनि
तपाईँले मलाई के सोचेर बोलेको दाइ? तपाईँ यहाँ तपाईँ के यहाँ अब
आफ्नो पार्टनरसँगै होटेल नजाने?
तपाईँकै अब इमोसन भएको दाइ अब हाम्रो लभ स्टोरी देखेर
होइन, म इमोसनल त भएन, तर मैले बुझ्न खोजेको क्या। जस्तै अब सञ्जीवको बारेमा त कतिजना सञ्जीवलाई मन पराउने, म लगायत कतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ होइन, भ्युवर्सलाई त हामी भगवान् स्वरूपै मान्छौँ, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सञ्जीवको बारेमा थाहा पनि हुनु पऱ्यो नि त।
होइन दाइ, कहीँ पनि गएन दाइ। हजुर
त्यही भएर मैले बुझ्न खोजेको क्या। मैले बुझ्नु भनेको भ्युवर्सले बुझ्नु हो, म जहिले पनि भ्युवर्सको पोइन्ट अफ भ्यूबाट बोल्छु होइन, त्यही भएर मैले सोधेको हो।
हजुर हजुर,
अवार्ड कसले राख्यो? अवार्ड त एउटा मात्रै थियो, दुईजनाको नाममा प्रिन्ट भएको अवार्ड
हुन त अगाडि मेरो नाम रहेछ नि दाइ त्यहाँ सञ्जीव भनेर, तर मैले पातलीलाई दिएँ दाइ।
हो।
हुन त मलाई राख्नु मन थियो, अब केटी मान्छेको इफोर्ट होइन केटा मान्छेको भन्दा धेरै हुन्छ भनेर होइन त्यसलाई फालिदिएँ मैले त दिएको।
किन फेरि आफूले अवार्ड भनेपछि त आफूलाई सम्मान गर्ने व्यक्तिसित माया लाग्छ नि त, किन?
अब दाइ यस्तो नि दाइ, अब अवार्ड एउटा छ, मान्छे दुईजना छ, भाँचेर आधी आधी लाग्नु त दाइ।
होइन, लाने त एउटाले हो, आफूले अवार्ड चाहिँ किन यत्तिकै इजी दियो नि त भन्नु खोजेको क्या।
अँ दाइ मलाई यस्तो कुरा हो दाइ, अब हल्का म बुझ्ने छु दाइ ठाउँमा चाहिँ दाइ, मलाई ल्याङ ल्याङ गर्नु मन लाग्दैन दाइ, म जे हो त्यही हो दाइ। अब त्यो अवार्ड त्यसले राखेर त्यसले घर बनाउने होइन के अरे दाइ होइन, जे होस् दाइ मैले जितेँ होइन दाइ, त्यो बेस्ट इन्टरटेनमेन्ट चाहिँ होइन दाइ, त्यही हो दाइ।
आमा बुवाको नाम आउँदाखेरि, आमा बुवाको बारेमा केही भन्नुपर्दाखेरि के कुरा चाहिँ आफूलाई टच हुन्छ, लाइक के कुरा चाहिँ फिल हुन्छ?
लाइक मेरो मम्मी बाबुले होइन मभन्दा बेस्ट छोरा डिजर्भ गर्छ, म जस्तो चाहिँ होइन।
किन यस्तो आफूले आफूलाई नराम्रो किन भन्ने
मेरो बाउ आमाले अब यस्तो हो दाइ, होइन त्यस्तो होइन दाइ, मेरो बाउ आमाले जति दुःख गरेर मलाई यत्रो बनायो नि दाइ होइन, म चाहिँ छोरा चाहिँ डिजर्भ गर्दैन, मभन्दा बेस्ट डिजर्भ गर्छ जस्तो लाग्छ, तर म त्यो बेस्ट हुन्छु एक दिन दाइ।
हो? मैले यही पोइन्ट खोजिरहेको थिएँ। थाहा छ कि मैले गलत गरिरहेको छु भनेपछि त्यो गलतलाई, गलत जाने बाटोलाई चाहिँ अब सुधार्ने, नजाने।
हो दाइ, तपाईँ जस्तो दाइ भएपछि जिन्दगी यतिकै सुध्रिन्छ दाइ।
गफ मात्र धेरै हान्ने होइन, खालि हो गफ मात्र धेरै हान्ने भन्ने मात्र हान्ने, फोन मात्र मिसकल हान्ने साथी मात्र बनाउने होइन, फोन गर्ने साथी बनाउने, दुःखमा साथ दिने साथी बनाउने, एकचोटि एउटा बेर खाँदाखेरि रम्ने साथी बनाउने होइन, बुझ्यो नि?
छ तपाईँ 7 दिन साथीसँगै आएको हो त।
साथ दिने साथी हुनु पर्यो।
तपाईँलाई एउटा कुरा थाहा छ दाइ?
पहिला सुन, पहिला साथीभाइ भन्दा नि प्यारेन्ट फ्यामिलीलाई हेर्नु पर्यो।
अँ फ्यामिली फर्स्ट दाइ, फ्यामिली फर्स्ट।
अनि मम्मीलाई प्राउड फिल गर्नु पऱ्यो है, मम्मीलाई प्राउड फिल गर्नु पऱ्यो।
अनि मम्मी होइन, अँ मेरो धेरै मन दुखेछ आफूसँगै
मलाई थाहा छ कति कुराहरू मलाई थाहा छ नभने पनि हो, मम्मीलाई प्राउड फिल गर्नु पऱ्यो। अब 2 वर्षपछि
होइन दाइ, 5 वर्षपछि 2 वर्ष त दाइ हल्का।
2 वर्षपछि म आउँछु नि त।
ए।
जुन कुरा यस्तो कुरा हुनु पर्यो जुन जोया र झ्याप्लेलाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन, त्यो चाहिँ अलिकति रोचक कुरा हुनु पर्यो, त्यस्तो केही छ?
त्यस्तो त्यस्तो
दुईजना रिलेसनसम्म दुईजना के भन्छ, दुईजना बिचको सम्बन्धमा भएको कुरा हुनु पर्यो।
सम्बन्ध। त्यस्तो त्यस्तो त केही पनि छैन दाइ।
साथीहरूसँग भएको केही छ?
त्यसको
आफ्नै साथीहरूसँग भएको केही छ घटना त्यस्तो जुन चाहिँ अलिक रोचक क्या?
मेरो दाइ त मेरो लाइफभरि घटना घटना छ दाइ। तपाईँ के सोध्नुहुन्छ भने सोध्नु भने लाइफभरि घटना घटना छ। अस्ति भर्खर दाइ म जेल पुगेर आएको दाइ।
किन फेरि?
अँ बाइकले हानेर।
किन बाइकले हानेर मान्छेले हानिदिएको, गाडीले हानेर अनि जेल गएको?
अँ मान्छेले होइन, गाडीले हाने।
कति
अनि कहाँ दाइ, अनि कहाँ जान्छु त दाइ म? अनि म अमेरिका जान्छु दाइ, अनि म गाडीले हानेर 2 घन्टा बसेँ दाइ।
कति कति दिन कति दिन? 2 घन्टा। अनि प्राउड फिलका साथ 2 घन्टा बस्यो त जेल जाँदा पनि कसरी प्राउड फिल गर्छ भने?
होइन दाइ सुन्नु न, त्यहाँ अब जेलमा गएको दाइ, त्यहाँको कैदीले दाइ चिनेछ दाइ मलाई दुईजनाले। अनि तपाईँ त मैले दोबसमा देखेको गर्छ होइन, मलाई मै हो भनेर लाज लागिसक्यो दाइ जेलमा परेर होइन। म मुख लुकाएको लुकाएको छु होइन, त्यो यस्तो कोल्टी परेर हेर्छ, यस्तो मुनि परेर हेर्छ होइन, तर तपाईँले झ्याप्ले जस्तो देख्छ गर्छ होइन।
हाम्रो सञ्जीवको चाहिँ पास्ट रिलेसनसिप छ कि छैन?
थियो नि दाइ।
थियो?
अँ थियो,
कति वर्षमा थियो?
16 वर्ष माथि होला दाइ। त्यो बेला चाहिँ दाइ म स्कुलमा पढ्थेँ दाइ। अब स्कुल भनेर यस्तो चिज हो होइन दाइ, मान्छे बन्ने भने स्कुलबाट हो दाइ, बिग्रिने भने दाइ स्कुलबाटै हो दाइ। किनकि दाइ होइन, स्कुलमै हो दाइ होइन, पहिलो चुरोट तान्ने, पहिलो रक्सी खाने होइन, पहिलो माया पढ्ने, पहिलो ग्याङ फाइट पढ्ने, पहिलो पिटाइ खाने, सब दाइ स्कुलबाटै हो क्या दाइ होइन। स्कुलको मेमोरिज म दाइ,
कति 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 कक्षामा पढ्दाखेरि चुरोट तान्न थाले? कति कक्षामा पढ्दाखेरि?
मैले चुरोट चाहिँ दाइ 12 पछि खाएको होला।
12 पछि खाएको। लभ
लभ दाइ सुन्नु न, यहाँ लभ चाहिँ मेरो यहाँ 8 क्लासमा पढेको थिएँ दाइ।
8 क्लासमै?
हुन त मैले 7 क्लासमा मन पराएको दाइ होइन, अब नयाँ नयाँ स्टुडेन्ट थिएँ म दाइ होइन, अनि सिबिएनमा गएको थिएँ म।
अँ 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 एउटै ब्याचको हो?
अँ एउटै ब्याचको कि दाइ सुन्नु न, अनि त्यो चाहिँ अलिकति पढ्ने केटी थियो कि दाइ।
अँ।
अनि म चाहिँ या होमवर्क सोमवर्क नगर्ने, या मान्छे सान्छे पिटिदिने होइन, हिँड्दिने, त्यस्तो थियो होइन दाइ। त्यही हो दाइ।
अनि भनेपछि अहिलेसम्म भर्जिन त छैन, ल गर्लफ्रेन्ड छ भनेपछि।
को हो दाइ? म भर्जिनै हो नि दाइ, म स्टिल भर्जिन हो दाइ म।
अनि गर्लफ्रेन्ड हुँदा हुँदै पनि स्टिल भर्जिन हुन्छ?
अनि दाइ अनि के 8 क्लासमा दाइ, अनि त्यो वान साइड लभ हो कि दाइ मेरो। सुन्नु न दाइ, यहाँ म त्यसको पछि होइन दाइ, त्यो केटीले मलाई के भनेको दाइ थाहा छ?
अँ।
हेर सञ्जित, म तेरै हुन्छु होइन। अहिले त्यो फेरि केटी पनि लास्ट म्याच्योर के दाइ, सानोदेखि लास्ट म्याच्योर के होइन दाइ। लाइक अब त्यसले बुझ्ने कुरा गरिदिने कि दाइ, अब अहिले हामी सानो छौँ, अहिले माया नगरौँ होइन, 11 12 सकेपछि माया गरौँ भने कि दाइ त्यसले। अनि मैले दाइ होइन त्यो कुरा पनि अब त्यसको एक्सेप्ट गरेँ दाइ, मैले त्यसलाई होइन 12 क्लासमा कुर्याएको हो कि दाइ। अनि लास्टमा त त्यसले गएर होइन धोका दिइरहने, मैले तँलाई यत्रो वर्ष झुलाएँ होइन, तेरो टाइम वेस्ट गराएँ यताउति गरेर होइन दाइ, छोडेर गइदिइरहने दाइ। तर मैले दाइ त्यसलाई चाहिँ चोखो माया गरेको थिएँ दाइ होइन, त्यसलाई पर्खिरहेको थिएँ दाइ।
त्यसो भए सन्दीपको सोचे अनुसार चाहिँ माया के हो?
माया भने दाइ, माया भनेको दाइ यस्तो एउटा नसा हो दाइ होइन, जुन नसा हामीले जति चाहेर पनि छोड्नु सक्दैन रहेछ दाइ होइन। अब यदि एउटा मान्छेले एउटा होइन, एउटा मान्छेलाई अर्को मान्छेलाई माया गरेको छ भने दाइ त्यसको नसा जस्तो के को नसा लाग्दैन रहेछ दाइ। त्यही हो दाइ, माया भनेको चाहिँ एउटा दाइ नसा, म चाहिँ त्यही भन्छु दाइ, नभई नहुने दाइ लाइफमा।
अनि अहिलेसम्म सञ्जीवको कुनै दिन कुनै बेला हार्ट ब्रोकन भएको छ, चित्त दुखेको छ, एकदम खतरा चित्त दुखेर चाहिँ त्यो लाइक प्रायः केटा मान्छेहरू रुँदैन, रोइहाल्यो भने बन्द कोठामा ऐना हेरेर एक्लै रुने हो होइन, त्यस्तो टाइम कुनै बेला आएको छ?
रुँदैन दाइ। अँ दाइ मैले दाइ छ नि दाइ, मैले मेसेज गर्दा गर्दा फोन फुटाइदिएको भने दाइ भित्तामा हानेर।
कारण के थियो?
कारण अब मलाई मेरो भुपू मायालुले भन्यो दाइ। हुन त दाइ मायालु सायालु के होइन कि दाइ, मेरो वान साइड लभ हो कि दाइ, मैले मात्रै त्यसलाई माया गरेँ हो, त्यसले चाहिँ मलाई टाइम दिएको हो यति होइन, यति 3 वर्ष पख होइन, हाम्रो यो स्कुल सकेपछि होइन, कलेज सकेपछि तर म मायामा बसौँला भनेर भनेको थिएँ दाइ। त्यही हो।
किन रे साँच्ची किन त्यस्तो हार्ट ब्रोकन भएको कारण चाहिँ किन? के शब्द भुपू मायाले के शब्द भनेको थियो जुन कुराले गर्दाखेरि चाहिँ आफ्नो हार्ट ब्रोक भएर फोन सोन फुटाउने त्यो गर्ने भयो?
अँ होइन, मलाई दाइ यस्तो दाइ, म मान्छे चञ्चले थिएँ दाइ होइन, म अब सानोदेखि अलिअलि राम्रो पनि छु दाइ होइन, मलाई अनेकले मन पराउने होइन दाइ सानोदेखि नै दाइ। तर त्यसले चाहिँ के सोच्दो रहेछ भनेपछि होइन दाइ, यो केटा मेरो लागि ठिक होइन जस्तो त्यसले सोच्यो कि दाइ। त्यसले मलाई त्यत्रो वर्ष कुराएर कि दाइ, 8 क्लासमा भनेको त्यसलाई दाइ त्यो शब्द 8 9 10 11 12, अनि दाइ म 4 वर्ष म होइन दाइ पर्खिदिएको थिएँ दाइ।
के शब्द भने मैले बुझ्न चाहेँ क्या, के शब्द भन्यो त?
लास्टमा होइन दाइ 4 वर्षपछि दाइ के भने भन्नु न, मैले तेरो टाइम वेस्ट गरिदिएँ होइन, मलाई माफ गरिदिए, त अरू नै खोज, मभन्दा राम्रो पाउँछस् तैँले यताउति भनेर गुड बाई लेखिदिइरहेको रहेछ कि दाइ।
अँ
अनि मैले त दाइ फोनै फुटाइदिएँ नि दाइ। अनि दाइ मैले त्यसलाई अनि मेरो बर्थडेमा होइन लास्ट टाइम भेट्न त भनेर रिक्वेस्ट पनि गरेको होइन दाइ, त्यसले त्यो पनि होइन दाइ।
अनि के कुराले बोल्दाखेरि चाहिँ तिमीलाई त्यस्तो भयो? त्यो जुन कुराहरू चाहिँ
thank you.
भोक लाग्यो भने त ठ्याक्क त्यही भएर।
खै दाइ यो खुकुरी अरे क्या
खुकुरीराम त यहाँ मिल्दैन नि खाना, बाहिरै मिल्छ खुकुरीराम।
ए
अनि के कुरा भनेको थियो साँच्चै त्यो भुपु मायालुले?
भुपु मायालुले मैले तेरो टाइम वेस्ट गरेँ होइन, यत्रो वर्ष भयो होइन, तैँले मलाई कोरेर बसिस्, म तेरो लागि ठिक छैन यताउति भने। अनि लाइक अनि मैले त्यसको कुरा बुझेँ कि अब होइन, अब माया गर्ने मान्छेले कहाँ छोडेर जान्छ त दाइ, त्यो बाना पो हो त। अनि मलाई मेरो एउटा साथी छ कि, त्यही मेरो क्लासको क्लासमेट, त्यो केटीको पनि साथी मेरो पनि साथी कि, तर त्यो चाहिँ केटी। अनि त्यो केटीले मलाई के भनेपछि त्यसको अर्कै बोयफ्रेन्ड छ हेर, त अब त्यसको पछि नलाग, त आफ्नो बाटोमा हिँड यताउति भनेर त्यसले मलाई सम्झायो। त्यसको लागि thank you भन्छु। त्यसको त्यति शब्दले गरेर पनि हो म मुभ अन भएको दाइ।
भनेपछि झ्याप्लुको गर्लफ्रेन्डले चाहिँ चिट गरेर रहेछ पहिला, त्यसपछि झ्याप्लु दबोसमा आएको रहेछ मैले बुझेअनुसार होइन। चिट गर्नुको रिजन के हो जस्तो लाग्छ? आफूमा के कमी थियो र उसले मलाई चिट गरे जस्तो फिल हुन्छ अहिले?
यस्तो हो दाइ, कमी त केही पनि थिएन दाइ, तर त्यसले मभन्दा राम्रो होइन एक स्टेप राम्रो भेटायो होला नि बेस्ट, त्यही भएर उता गएको होला नि दाइ।
त्यही त, के कुरा एक स्टेप राम्रो हुनुलाई त झ्याप्लुसँग भन्दा उसँग एक स्टेप राम्रो हुनुलाई के कुरा कमी, आफूसँग कमी भएर त राम्रो खोजेर गयो नि त होइन। त्यही भएर म एउटा कुरा के भन्न चाहन्छु भने जबसम्म आफ्नो हातको टाउकोमा सिन्दुर लाग्दैन, जबसम्म सिन्दुर हालिँदैन, श्रीमती बनाइदिँदैन, तबसम्म आफ्नो फ्यामिलीको विकनेस कुराहरू कहिले पनि भन्ने होइन।
हो दाइ हो।
जति कुराहरू भन्दै जान्छन् केटी मान्छेले त्योभन्दा बेटर अर्को खोज्दै जान्छ होइन, हेर्दै जान्छ। अनि ए योभन्दा त यो ठिक छ, योसँग फ्युचरै मैले देखिनँ, यो भयो यति कमाउँछ उति कमाउँछ, योसँग हुन्छ भनेर अरू अरू अप्सन खोज्नेतिर लाग्न सक्छ है। त्यही भएर मैले चाहिँ यसो बुझेअनुसार अब फेरि सबै केटीहरू त्यस्तो पनि हुँदैनन्, सबै केटी मान्छेहरू त्यस्तो हुँदैनन्, तर मैले सबै केटी मान्छेहरूलाई भन्न खोजेँ होइन नि फेरि, तर प्रायः त्यस्तो हुन्छ। सकेसम्म आफ्नो पेन आफै राख्ने हो, आखिर भनेर पनि केही हुँदैन, जसरी भए पनि भगवान्मा माथि भाग्यमा जे छ, भाग्यमा जे लेखेको त्यही हुने हो।
यस्तो हो दाइ, मैले दाइ लाइफमा एउटा कुरा चाहिँ बुझेँ, अब भाग्यमा माया नै छैन भने दाइ होइन, आफूले मोरी मेटी होइन मोरी हत्या गरेर केही हुँदैन रहेछ कि, त्यो मान्छेको मनमा माया नपलाएसम्म आफूले मात्रै इफोर्ट देखाएर केही हुँदैन रहेछ कि दाइ, त्यसको मनमा पनि अलिकति माया पलाउनु पर्दो रहेछ कि दाइ होइन।
त्यो त हो। त्यसको लागि फेरि आफूले अलिकति इफोर्ट पनि गर्नु पर्यो।
अनि यस्तो हो नि दाइ, अब त्यसलाई अब धेरैको इफोर्ट परेर होला कि दाइ, मेरो इफोर्टले काम नलागेको होइन र।
अनि ट्राई गरेन एकचोटि सम्झाउने बुझाउने, भेट्न जाने, घर जाने, त्यस्तो केही कुरा केही ट्राई गरेँ?
मैले दाइ अह त्यस्तो थिएन दाइ,
जस्तो एउटा म्यासेज आयो, म्यासेज आएपछि सिधै ब्रेकअप भयो,
अँ सक्यो नि दाइ, तर मलाई भेट दाइ
अहिले पनि याद आउँछ उसको
किन नआउनु दाइ, पहिलो माया पो हो त अरे क्या
है। ल इमोसनल भइहाल्यो। तर हो, फर्स्ट लभ जसलाई पनि एकदम धेरै याद आउँछ।
कहाँ आउनु दाइ।
लाइफमा धेरै कुराहरू गरियो, धेरै कुरा घुमियो, तर तिनवटा कुरा चाहिँ एकदम धेरै मिस हुन्छ क्या जिन्दगीमा, आफू त्यो चिजबाट टाढा भयो भने। एउटा बुवा आमा,
अर्को साथी
अर्को साथी, जो साथीले दुःखमा साथ दिएको साथी है फेरि, अर्को फर्स्ट लभ।
हो,
यति तिनवटा कुरा चाहिँ जिन्दगीमा कहिले पनि बिर्सिन सकिँदैन।
त्यही भने दाइ बेला बेला अनि प्रोफाइल भिजिट गरेर हुन्छु म, अँ कस्तो भएछ भनेर हेर्नु परेन दाइ होइन, जे होस् राम्रै भएर छ पहिलाभन्दा
अहिले पनि ठिक छ। अब छोडेर जाने मान्छेले गइसक्यो, अब छोडेर जाने गयो भन्दैमा सिरियस भएर काम छैन। म झ्यापुलाई फेरि धेरै सिरियस भयो भने म सक्दिनँ, त्यही भएर खाजा खाउँ,
हो।
खाऊँ, खाइसकेपछि बोलाउँला।
हस् अँ दाइ ठिकै छ।
अनि सबै कुरा ठिक छ नि, टन्न भयो। जे होस् चिलिमसम्म आएर खाजा चाहिँ खान पाइएछ नि,
चिकन चिल्ली चाहिँ मिठो रहेछ,
चिकन चिल्ली मिठो लाग्यो, अनि त्यो थुक्पा र चिकन चिल्ली खाँदा नि मिठो लागेन हो।
थुक्पा त मिठो लागेन, अँ चिकन चिल्ली चाहिँ मिठो लाग्यो।
ठिक छ त्यसो भए। अनि अब फ्युचरको प्लान के छ त हाम्रो सञ्जीवको?
फ्युचरको प्लान अब त यो दगोस सकिहाल्यो होइन, अब म सोसियल मिडियामा लागिसकेँ दाइ, अब सोसियल मिडिया नै अब तिर लाग्छु होला दाइ। अब डक्टरले पनि अब भ्लग स्लग होइन पोडकास्ट गर्छु भनेको छ होइन, अब उसलाई पनि हेल्प गर्छु म होइन दाइ, उसले पनि मलाई हेल्प गर्छ होइन। जे होस् हामी सबजना मिलेर भिडियो सिडियो बनाउँछौँ दाइ, यो दोबोसको मान्छेहरू आदिले बनाउँछ होला दाइ, म पनि बनाउँछु। जे होस् दाइ म अब भिडियोतिर जान्छु दाइ, म एउटा अब कन्टेन्ट लेख्छु दाइ, स्क्रिप्ट बनाउँछु दाइ होइन, त्यही अनुसारले चल्छु म दाइ। जस मेरो टिमहरू पनि छ दाइ रेडीमा।
ठिक छ, त्यसो भए राम्रो कुरा हो। जोयासँगको लभ लाइफ कहाँसम्म जाला जस्तो लाग्छ झ्याप्लेको तर्फबाट?
हजुर अब खै त्यसले छोड्यो भने हो, मेरोबाट त लगाइहाल्छ दाइ, मलाई त्यस्तो मनमुटाव गर्नु आउँदैन दाइ।
होइन, माया कतिको छ भन्ने हुन्छ क्या दुईजनाको
माया यस्तो हो कि दाइ, माया त टन्नै छैन दाइ। म दाइ 10जनालाई माया गर्ने मान्छे होइन कि, 10जनाको केटीको माया चाहिँ एउटा केटीलाई माया दिने मान्छे हो कि दाइ म। 10जना खेलाउनु भन्दा होइन 10जनाको माया एउटा केटीलाई दिन्छु, सक्यो कुरै सक्यो होइन दाइ।
अनि अब पढाइ कहाँ पुगेको छ अरे सञ्जीवको?
म थर्ड इयर हो,
थर्ड इयर कम्प्लिट भइसक्यो,
थर्ड इयरमै हो, अब फोर्थ इयर।
रनिङ।
अँ
ठिक छ। कुन सब्जेक्ट?
म बिजनेस म्यानेजमेन्ट हो,
ठिक छ।
तर कलेज चाहिँ गएको छैन नि, बाउले त्यही भएर लखर्छ घरबाट कहिलेकाहीँ चाहिँ।
हो र। अनि झ्याप्लुको घरमा त मैले सुनेको थिएँ डग पनि छ अरे होइन?
अँ
कुन जातिको डग हो त्यो?
त्यो हस्की हो दाइ।
हस्की। कतिवटा छन् रे?
त्यो मलाई गिफ्ट दिएको हो दाइ, किने होइन मैले।
कसले? भुपुमायाले?
भुपमायालो होइन, त्यहाँ मेरो प्यारो अङ्कलले दिएको हो। उसको चाहिँ अब त्यो कुकुरको त्यो थियो कि दाइ बिजनेस, कुकुरहरूलाई हाइब्रिड गराएर बेच्ने होइन। अनि म त्यहाँ प्यारो भाइ हो, मलाई एउटा हस्की दिएको थियो।
भनेपछि अब एउटा मानौँ अबको 2 वर्षपछि हामी सञ्जीवलाई कहाँ देख्न पाउँछौँ?
हजुर, मलाई एट the टपमा दाइ, म सबभन्दा माथि हुन्छु दाइ।
त्यो त कहाँ देख्न पाउँछौँ? नेपालमा देख्न पाउँछौँ, विदेशमा देख्न पाउँछौँ, गाउँमा देख्न पाउँछौँ, कहाँ देख्न पाउँछौँ?
दाइ म नेपालमा गरिखान्छु दाइ, म नेपालमा गरिखान्छु दाइ, विदेश जाने सोचेको छैन।
मैले कुन लेभलमा देख्न पाउँछौँ भने होइन, कहाँ देख्न पाउँछौँ?
ए कहाँ भने?
यस, एक्ज्याक्टली।
ए साटो बाटोमा दाइ। साटो बाटो आयो भने पुग्यो नि दाइ।
भनेपछि यो विदेशी चाहिँ सोच छैन।
अह छैन दाइ, अब यस्तो हो कि दाइ, गरी खानेले जा दाइ जहाँ पनि गर्नु सक्छ कि दाइ। विदेशमा गएर चाहिँ दाइ के तपाईँ सुतेर पैसा आउने हो त होइन नि दाइ, दुःखै गर्नुपर्ने हो। नेपालमा दुःखै गर्नुपर्ने हो दाइ। नेपाली मान्छेहरू भेडा आयो कि दाइ, भेडा। यो नेपाली दाइ उँभो नलागेको दाइ कसरी थाहा दाइ, थाहा छ? लजाएर कि दाइ, लजाएर मान्छेले अब दाइ अब ठेलामा हेर्नु नि दाइ, त्यो बाहिरको इन्डियाको मान्छेहरूले दाइ स्याउ बेचेर महिनामा 2-3 लाख कमाउँछ दाइ साइकलमा। अब त्यही नेपालीले दाइ त्यो साइकल दौडाएर दाइ स्याउ बेच्नु सक्छ? उसलाई अगाडि लाज आउँछ नि त दाइ। अनि त्यही लाजले गरेर हो दाइ नेपालीहरू सबजना दाइ घाइते भएको दाइ, विदेश जानु परेको दाइ। यो लाज साज सब साइडमा हटाएर दाइ होइन दाइ, हो ल दाइ म पनि ठेला खोलिन सक्छु दाइ, ल के हो त दाइ होइन, मोमो पसलको दाइ आफ्नो बिजनेस त हो नि दाइ, लजाउनु भएन कि दाइ। हामी दाइ अलिकति लजाउँछौँ कि दाइ, अब बिजनेसलाई दाइ बिजनेसको तरिकाले दिनु पऱ्यो कि दाइ। अब मान्छे हँसाएर के हो त दाइ होइन, आफूलाई आफ्नो पेट होइन आफूले पाल्ने हो कि दाइ, अरूले होइन कि दाइ। त्यही भएर अरूको कुरा सुन्ने होइन दाइ होइन, आफूले जे मन लाग्छ दाइ त्यही गर्ने हो, जे होस् आफ्नो बेस्ट दिने हो दाइ।
लास्टमा अब द बसको जर्नी कस्तो भयो? अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
द बसको जर्नी दाइ अब यत्रो यात्रा गरेँ दाइ सुरुदेखि अन्तिमसम्म होइन, अनेक मान्छे चिनियो होइन, अनेक बानी देखेँ होइन। कसैको अब दाइ मैले भने जस्तो 2 दिनमा ट्रु लभ, 2 दिनमा ब्रेकअप, कसले चाहेर पनि पाएन होइन दाइ, कसले फेरि आफूले फेरि दाइ मरिहत्ते गरेर पनि माया पाएन दाइ, त्यही हो दाइ। अनि अरूको मैले गल्तीबाट बुझेँ कि दाइ होइन, जेमा पनि हतार गर्नु हुँदैन रहेछ होइन, हल्का त्यो पेसेन्स राखेर आफूमा होइन दाइ बिस्तारै हिँड्नुपर्ने रहेछ दाइ होइन। सफलता आउँछ कि दाइ, सफलता होइन हामीले राम्रो गऱ्यो भने हामीसँगै आउँछ दाइ, तर त्यसको लागि पेसेन्स चाहिँदो रहेछ कि दाइ, भित्रबाट हुन्छ नि दाइ होइन। अनि त्यही हो दाइ, त्यसको लागि अब दाइ तँलाई त राम्रो त नराम्रो नभने दाइ सबैलाई इक्वल ट्रिट दिएर दाइ अगाडि बढ्नुपर्ने रहेछ दाइ।
त्यो त हो।
हुन त दाइ मलाई सबैको माया लाग्छ दाइ द बसभरिमा होइन, तर मलाई माया लाग्ने चाहिँ अब यस्तो मैले छुट्याउनु पऱ्यो भने चाहिँ दाइ होइन, म पछि भेट्यो भने चाहिँ म त्यही हो डक्टर र त्यो रविना दिदीसँग चाहिँ भेट्छु होला, अरूसँग चाहिँ भेट्दिनँ होला म।
अनि अब लास्टमा केही भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई? यता क्यामेरा हेरेर भन्नुहोस्।
ए त्यता thank you मलाई यो सोमा बोलाइदिएकोमा। अब दिवस दाइले 25,000 दिएन भने म पछि कमाउन भन्छु, तर दिन्छ होला। 10,000 त मैले लिइसकेँ, अब 15,000 लिनु बाँकी छ, त्यही हो।
त्यति भन्ने भ्युवर्सलाई
अनि मलाई माया गरेकोमा होइन thank you, I love you होइन। हजुरहरू राम्रोसँग बस्नु, म पनि राम्रोसँग बस्छु। बाहिर चिसो छ, तातो कपडा लगाएर हिँड्नु होइन,
त्यही हो।
त्यति नै भन्न चाहन्छु म।
ल त्यस भए अब आजलाई यति गरौँ। छिटो मिठो कुराकानीका साथ द चिलिम सोको हाम्रो सञ्जीवसँगको यात्रा पनि आज यहाँ सकिसकेको छ। अब चाँडै नै जोया र सञ्जीवसँग भेट हुने बाचाका साथ अहिले हामी छुट्टिन्छौँ।
हस्, नमस्ते।
नमस्ते।